ताले ए कम गर कम गर। हेलो नमस्ते, welcome back to our YouTube channel Bhalewali official. It's me Surendra Vishwakarma guys. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम एकदम कुशल मङ्गल नै छु गाइज। तर आजको भिडियो चाहिँ एकदम खतरा छ, किनभने आज चाहिँ बाइक रेसिङमा धन्नै मरिएन एकदमै। आज चाहिँ एकदम हामी चाहिँ एकदमै नचिनेको मान्छेसँग चाहिँ हाम्रो चाहिँ आज रेसिङ परेको छ, बुलेट बाइकसँग 220को रेसिङ परेको छ। अनि यहाँ आएपछि चाहिँ मैले ओपनिङ भिडियो चाहिँ सुट गर्दैछु गाइज है। सो त्यही हो, भिडियो कस्तो बनेको छ अन्तिमसम्म हेरिदिनु होला। मजाले आज चाहिँ खत्रै कुदाइरहेछौँ हामी बाइक। मैले चलाएको होइन, बाइक चलाउने केटो यही हो। ए राइडर फाइडर यही हो। ए यता यो भर्खरै भेट भएको यो, यसलाई आज दिनभरि खतरा काम गराउने भनेको भर्खरै भेट भएको। सुरे जस्तो एउटा कलाकारिता, पुन्टु पुटुङ पुन्टु पुटुङ स्टाइलको डान्स।
यस
ल छिटो छिटो चप्पल देखाउनु न, मैले तेरो चप्पल देखाउनु न।
चप्पल नदेखाउनु
कहाँ चप्पल त देखाउने कुरै हुन्न नि केटा हो।
ल, गाउनुहोस् न त। ऊ देखाइसक्नु ल भन्नुहोस् क्या, म हानिदिन्छु भर्खरै।
छिटो का छिटो। ल पुन्टु पुटुङ हान क्या, नाच उठेर उठेर बसेर।
ल
ल ए स्याप्पै सबै स्याप्पै सबै सानो नाचो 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 नाचो। ए बसेर बसेर टुन्टु पुटुन पुन्टु पुटुन पुन्टु पुटुन।
म बस्न अलिक खुट्टा मिलेको छैन आज,
ए स्याप्पै सबै स्याप्पै सबै नाच का नाच। ल
बस्न मिलेको छैन क्या।
सो त्यही हो गाइज है, भिडियो अन्तिमसम्म हेर्नु पर्यो है त। ल
हामी कति मिनट
मिलाएर ओभरटेक गर्नुपर्छ है केटा हो। त्यति धेरै पनि नपेलाउँ होला, डर लागिसक्यो मलाई। के छ हो आज भने हामी बागलुङ बजार जाँदैछौँ केटा हो। 220मा है, अङ्कितले बाइक चलाउँदैछ। सो केटा त्यही हो है, आज चाहिँ एकदमै मजा आइरहेछ। चस्मा लाएर पछाडि बसेर भ्लग बनाउँदैछु म है। हामीलाई चाहिँ 150ले ओभरटेक गरिसकेको छ है। यसले चाहिँ ठाउँ दियो अगाडि, यसले चाहिँ हामीलाई पेल्यो है।
फर्स्ट टाइमै होला नि तपाईँ
ल है त है, ल है ल है। ए वास्तै कुदाएर रहेछ यार त्यसले बाइक यार।
होइन के अरे अगाडिको त
उहाँ रहेछ ल। आमा के विधि कुदाएको यार, कुदाउन नि यार त्यसले।
हलुङ्गो हुन्छ बाइक।
त्यसले हामीलाई साँझ हार्यो यार।
कन्डिसन नि फेरि छैन है त्यस्तो बाइकको कन्डिसन नि छैन कि।
ल ल जाउँ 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 जाउँ। लन्चिङ छ कि छैन एकदम मजा आइरहेछ। हामी चाहिँ खत्रै रनिङमा छौँ। बाइक चाहिँ एकदम एकदम चाहिँ उसले चाहिँ सुताएको छ, कर्नरिङ खत्रै हानिरहेछ। मलाई चाहिँ डर लागिरहेछ है। हामीभन्दा मेन राइडर चाहिँ ती दुईटा रहेछन् है। तिनीहरू कहाँ गयो भन्ने कुरो हामीले अहिलेसम्म अत्तपत्त लाउन सकेका छैनौँ। हामीलाई अलि मासतिर ओभरटेक गरेका हुन् है।
यार हेर्नु त छैन क्या लौ, कहाँ पुग्यो राइडर हो, त्यसले साधन नपाएर
राजेशभन्दा बढी हो यार। यहाँ चाहिँ माथि डेटिङ स्पोट पनि रहेछ यार केटा यार। माथि स्कुटर गइरहेछ यार। यहाँ डेटिङ स्पोट पनि छ है केटा हो। कलुवा खोलामा डेटिङ स्पोट पनि छ है। सो गाइज एकछिन चाहिँ हामी बाइक रेसिङ खेल्यौँ है, तर चाहिँ हामी चाहिँ हारिसकेका छौँ, किनभने हामीले चाहिँ जित्न सकेनौँ।
जित्न सक्यो त्यो माथि गयो।
तर चाहिँ यहाँ ट्र्याक्टर आयो है। अब चाहिँ अगाडिको त्यो 150लाई हामीले भेटाउन चाहिँ हाम्रो सपना सपना नै रह्यो। यति बेला हामी चाहिँ कहाँनिर आइएको छ भने यो चाहिँ हाम्रो चाहिँ नेता मरेको ठाउँ हो। हरिखड्का चाहिँ गाडीमा यहाँ परेर बितेको ठाउँ हो है।
यहाँबाट चाहिँ उसमा प्लेनमा लगेर काठमाडौँ पुऱ्याउँदा पनि उपचार हुन नसकेको र उहाँ चाहिँ बित्नुभएको यही घुम्टीमा हो। यहाँ चाहिँ यही घुम्टीमा हो गाइज है। एकदमै यहाँ चाहिँ अलि तलतिरबाट फेरि केटा है एकदम इन्ट्रेस्टिङ कहानी छ कि अलि तलतिरबाट चाहिँ एउटा चाहिँ इन्टरकास्ट लभ म्यारिज गर्न खोजेका केटाकेटीलाई चाहिँ फ्यामिलीले चाहिँ एक्सेप्ट नगरेर गाइज है, उनीहरू चाहिँ यहाँबाट दुईजना हात गाँसेर फरालेर अनि सुसाइड गरेका हुन् केटा। यहाँ तलतिरबाट मासतिरपट्टि तिनीहरूको शालिग पनि बनाएको छ, मैले शालिग देखाउन बिर्सेछु है। ऊ यहाँ यो यतापट्टिको डिलको छेउबाट सट्टै तल करिडोरमा पुगेर त्यसरी चाहिँ आफ्नो ज्यान चाहिँ फालेका हुन् दुईजनाले केटा हो। कलियुगमा पनि त्यस्तो चाहिँ ट्रु लभ भन्ने चाहिँ हुन्छ केटा है। हो यहाँ यो ढिकबाट है केटा, यहाँबाट है छ्वाङ्गै छ, छ्वाङ्गै छ्वाङ्गै छ है।
150 त पहिरो
जोस केटा है, कलियुगमा पनि एकदमै क्या है ट्रु लभ भन्ने कुरा पनि छ भन्ने चाहिँ तिनीहरूले चाहिँ देखाएको हुन् क्या है। यो कुरा चाहिँ आजभन्दा 5-6 वर्ष अगाडिको कुरा हो है। एकदमै समय पनि धेरै बितिसक्यो। त्यही हो केटाहरू होइन। अहिले चाहिँ हामी चाहिँ कमेरोको यो पहिरोमा आइसकेका छौँ केटा है। हाम्रो चाहिँ तिर जाने बाटोको एकदमै एकदमै पनौती ठाउँ हो। जहिले पनि पिच गरेको पनि पिच बगाउने, अनि त्यसपछि ग्याबिन बाँधे पनि ग्याबिन पनि बगाउने, एकदमै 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 कमेरे माटो भएको, पानी आयो भने सलसली बगाउने। यो पहिरो गाइजी है एकदमै पहिरो छ यहाँ। यो माटो चाहिँ पानी आउने नै वारवारी बग्छ। यहाँ चाहिँ ट्र्याक मात्र खोलेको, पहिला चाहिँ पिच थियो केटा हो है। अहिले चाहिँ यस्तो झन् बगेर ठिस भएको छ, तल छ्वाङ्गै छ, गण्डकीसम्म नै पुरै बगाएको छ। म तल अहिले चाहिँ यहाँ आइयो, अब तलपट्टि गएर पनि देखाउँछु केटा होइन। पारिपट्टि फेरि पुरा छ क्या ससधारा, उतापट्टि त्यो भिरहरू है दामी देखिन्छ क्या यहाँबाट। अनि केटा है सबभन्दा मेन भ्यू पोइन्ट भनेको यो हो क्या। यो म जुम गरेर देखाइरहेको छु। यो डाँडा चाहिँ कालिका मन्दिरको हो केटा है, कालिका मन्दिरको हो। कालिका मन्दिरबाट यतापट्टि आउँदाखेरि त्यहाँबाट तल चाहिँ हाम्रो यो मालडुङ्गा देखिन्छ। पहिला केटा हो है, कति वर्ष पहिला त कालिका मन्दिर माथिबाट टक्क नदी बग्थ्यो अरे क्या गाइज है। कालिका मन्दिरको त्यो साइडबाट चाहिँ खुट्टा चोबालेर पानी छुन सकिन्थ्यो अरे त्यति बेला चाहिँ है। भनेको कुरा है केटा हो, आफूले त देख्थेन होइन कि पहिल्यै जन्मुनु पर्थ्यो है। अहिले जन्मेपछि त इतिहास पढ्ने मात्र हो, अर्काले भनेको सुन्ने मात्र हो, बुझ्ने मात्र हो कि नै। सो त्यही हो केटा हो है। भिडियो अन्तिमसम्म हेर्नु पर्यो है। च्यानलमा यदि नयाँ भयो सब्सक्राइब गर्नु पर्यो है। किप सपोर्टिङ गाइज है।
ज्ञानेन्द्र राजा कालिका
अनि केटा हो है, तिमीहरूलाई थाहा छ कि छैन है, देशमा चाहिँ राजा आऊ देश बचाऊ भनिसकेका छन् है। तर म जान पाएको छैन, फुर्सद पनि छैन मलाई है। मलाई आफ्नै जिन्दगी बनाउन टेन्सन भइरहेको बेलामा चाहिँ कसरी देश बनाउनु होइन। पहिला चाहिँ जिन्दगी बनाउने अनि देश बनाउने केटा है। कुरा चाहिँ जति गऱ्यो उति बढ्छ होइन।
बाटो यस्तो छ यी
बाटो एकदम ठिक छ है। अब ऊ माथिबाट म तपाईँलाई अगाडि भनेको ठाउँ उहाँ हो, यो ट्र्याक मात्र खोलेको, यतापट्टि यसरी गएको छ है। अर्को फेरि यतापट्टि ऊ मास पल्टियो छ, ग्याबिनहरू पनि पल्टियो छ। अब फाइनल्ली हामी एकैछिनमा केटा फेरि कोरिडोरमा आउँछ कि है, कोरिडोरमा आउँछौँ हामी सब दुईजना। कोरिडोर देखाउँछु म तपाईँहरूलाई है। यहाँबाट ऊ सर्टकट हो केटा, अघि भनेको थिएँ नि मैले मान्छे लभ गर्ने जोडी मरेको भन्ने चिज ऊ उहाँ हो, त्यो भिर हो, वात्तै छ कि केटा, उहाँबाट छ्वाङ्गै छ पुरा। ऊ कि जुम गरेर देखाइरहेको छु केटा है, याद गर है। ऊ त्यो भित्ताबाट तल फरालेका कि केटा, कति सुरा होला नि हुन नि। सो त्यही हो, अब चाहिँ हामी यहाँ आइसक्यो, यो के भन्छ करिडोरमा आइसक्यो केटा हो। अहिले चाहिँ बुटोल जानलाई यहाँबाट एकदमै सजिलो छ क्या।
चाइना बुटोल
चाइना टु यता चाहिँ इन्डिया जोड्ने बाटो यही हो है केटा हो है।
मुस्ताङ पनि यही बाटो जानुपर्ने छ है।
मुस्ताङ जाने बाटो नि यो यता चाइना भयो मुस्ताङतिर, उता चाहिँ इन्डिया है। एकदमै खतरा छ क्या बाटो अहिले कोरिडोरको चाहिँ। उता चाहिँ पिच छ, कहीँ कहीँ मात्रै हो यस्तो। यो यहाँ चाहिँ यो पिच गर्ने तयारीमै छ, ग्रेडिङ मिलाउँदैछ है। ए यहाँ चाहिँ ट्र्याक मात्र खोलेको केटा है, ग्याबिन हेर न बगाएर है, ऊ ग्याबिन स्याबिन बगाएर ध्वस्त पारेको छ बर्खामा। हामी चाहिँ यो बागलुङको यता पश्चिम भेगतिरका मान्छेहरूलाई एकदमै समस्या छ। बरु उता गोलकोट बुर्तिबाङ जाने बाटो एकदम राम्रो छ होला, तर यता यो बागलुङको नगरपालिका नजिकै भएको हाम्रो चाहिँ वाडाहरूमा एकदमै समस्या छ है। हाम्रो गाउँमा एकदमै ठुल्ठुलो नेताहरू दिननाथ शर्मा, देवेन्द्र पौडेलहरू, हाम्रो चाहिँ सूर्य पाठकहरू, सबै ठुल्ठुलो नेताहरू भएको ठाउँ हो। तर समय र परिस्थितिले हो कि नेताहरूले नगरेर हो कि भौगोलिक हिसाबले चाहिँ पेलेर हो कि के हो थाहा छैन, तर एकदमै क्या है हाम्रो चाहिँ विकास चाहिँ अलि कमै भएको छ। ऊ उहाँको माथिको डाँडो चाहिँ केटा फेरि कालिका मन्दिरको डाँडो हो, त्यहाँ चाहिँ डेटिङ स्पोट पनि छ है। यो चाहिँ फाइनल्ली मालढुङ्गाको पुल हो। हे गाउँ भए नि बागलुङमा घर छ का, बाइकले धक्काले धक्काले यार लाग्ने यार। हे गाउँ भए नि बागलुङमा घर छ का, बागलुङमा घर छ का, मालढुङ्गाको पुल तर्न पर्छ का, हे गाउँमा घर छ का, गरी खान सक्दिन नभन ए बानी पर्छ का, हो तिमीलाई बानी पर्छ का। यो चाहिँ काठेखोला हो है गाई चाहिँ, यो चाहिँ काठेखोला हो है। यो कोरिडोरको लागि चाहिँ क्याबिन चिन्दैछ है।
बाटोको हालत अब एकदम नाजुकै छ। तुसानतिर एनएस चलाउनेहरूलाई थाहा हुनसक्छ, चलाउनेलाई कति गाह्रो छ। अझ पछाडिबाट पेल्ने मान्छेले गर्दाखेरि अब त्यो आफै बुझिदिन्छ यहाँ नबनाएको होइन। त्यो ट्याङ्कीमा गेडा
सो गाइज हामी चाहिँ फाइनल्ली मालढुङ्गा आइसकेका छौँ है, मालढुङ्गा आइसकेका छौँ। यी
यस्तो मिठो है
क्या हो, हामी चेकिङमा पर्ने कि त थाहा छैन है गाइज।
दामी
यहाँ चाहिँ यो केटाको लाइसेन्स छैन, मेरो लाइसेन्स छ, बट मैले ए ऐना त खोलिया भए हुन्थ्यो। छिटो खोल छिटो। सो हामी चाहिँ मेन रोडमा आइसकेका छौँ। सिटी त सरले हान्नुभयो तर हामीलाई होइन है। सो केटा हो, अब चाहिँ एकैचोटि बागलुङ गएपछि भेटौँ है त। सो गाइस त्यही हो, हामी चाहिँ अब काम सकाएर बागलुङबाट फर्किसकेका छौँ है। त्यस्तो बाटोमा नि 80-76 को स्पिड हानिरहेछ कुत्ताले। ए कम गर कम गर, चलो घर है। क्यामेरा ठडाएको थियो यार, जिपले खत्रै पेल्यो यार। सो गाइस अहिले भने हामी बाटोमा छौँ, बुलेटसँग हाम्रो रेस परिरहेछ, टक्क उकालोमा छौँ गाइस है, एकदमै रमाइलो भइरहेछ। लास्टै अप्ठ्यारो छ बाटो, अफरोड हो, च्याप्प लाएर मजा आइरहेछ। बुलेटसँग हाम्रो रेसिङ परिरहेछ अगाडि 150सँग, 150मा हामी अगाडि हारियो। हाम्रो चाहिँ उता चल्ने गाडी आइरहेछ, दाइको गाडी। टक्क एकदम रमाइलो भइरहेछ है। फाइनल्ली हामीले अफरोडमा बुलेटलाई जित्यो। अहिले सायद हामीलाई बुलेटले जित्न सक्छ गाइस है। मजा आइरहेछ। सो गाइस हामीलाई चाहिँ फेरि बुलेटले जितिसकेको छ। हामी एकदम सोलो गरिरहेको थियौँ। अब 300 सिसीको बाइकलाई हामीले 220ले कहाँ जित्न सकिन्छ होइन, 350 होइन बाइक। आम्बो कडै कुदायो।
डर लाग्यो माइलट, औडा कुदा यार, धेरै नै धेरै नै यहाँ अप्ठ्यारो छ, अप्ठ्यारो छ, अप्ठ्यारो छ। हामीसँग ब्रेक छैन, त्यही भएर हामी चाहिँ एकदम स्लो छौँ अहिलेलाई।
फेरि अफरोड त्यस्तै आयो भने।
गाइज बाटोमा आउँदै गर्दाखेरि अहिले फेरि हामी यस्तै बाटो बनाउँदै गरेको ठाउँमा आएर रोक्यौँ है। हामी चाहिँ अब घर जाँदैछौँ है। भिडियो अन्तिमसम्म हेर्नु पऱ्यो, यदि च्यानलमा नयाँ भने सब्सक्राइब पनि गर्नु पऱ्यो है गाइज है।